म one of the biggest fan Rajesh हमालको। मेरो लागि त उहाँ सधैँ नै महानायक हो होइन। कसैले उहाँलाई भनिदियोस् नभनिदियोस्, अरूले भन्नुहोस् नभन्नुहोस्सँग मलाई केही फरक पर्दैन। मेरो लागि म बच्चा बेलाको नम्रता र मैले फर्स्ट टाइम पाइला टेकेर इन्डस्ट्रीमा जुन दिन इन्टरभ्यू दिएको थिएँ त्यो दिनको इन्टरभ्यू पनि हेर्दा हुन्छ यहाँहरूले, त्यहाँ पनि मैले राजेश हमालको नाम लिएको छु र अहिले पनि म उहाँको नाम लिन्छु। म हुन्छ नि एकदमै ठुलो डाई हार्ट फ्यान हो होइन। मैले हेरेको थिएँ, त्यो इन्टरभ्यू पनि हेरेको थिएँ। त्यसपछि दिपादीको मैले अर्को स्टेटमेन्ट पनि हेरेँ होइन। अब उहाँले क्लियरली पनि अर्को स्टेटमेन्टमा लेख्नु भएको छ होइन, त्यो रूपमा उहाँले भन्न खोज्नु भएको होइन। अनि होइन, म एउटा सानो मेरो आफ्नो तर्क के राख्न चाहन्छु भने इभन भुवन दाई मसँग कस्तो हुनुहुन्छ भन्ने कुरामा म होइन, जस्तो मसँग is very nice to me होइन, तर अब सबैजनासँग यस्तै हुनुहुन्छ भनेर मैले ग्यारेन्टीको साथ भन्न सक्दिनँ। र अर्को कुरा, कोही छोरी मान्छेले कुनै पनि टाइममा आएर यसरी बोल्नु भने, मैले भने नि एउटा समय आउँछ, त्यो समय आउने बेलामा आँट आउँछ कि, त्यो आँट आएको बेलामा बोल्ने हो कि। कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा टाइमिङ आउँछ होइन, मैले यो कुरा भन्नै पर्छ भनेर भन्नु भने उहाँलाई पनि के रहर छ त आफ्नो आफ्नो हुन्छ नि एकदमै नराम्रो, कस्तो नराम्रो नराम्रो न्युजहरू बनाएर लेखिदिनु भयो, कति नराम्रो नराम्रो हामीले केही बोल्यो भने हाम्रो कमेन्टहरू यति नराम्रो नराम्रो हामीलाई गाली गरेर आउँछ होइन। हामीलाई रहर छ त बोल्नको लागि? हामीलाई हाम्रो आमा बाबाले तँ भनेर बोल्नुहुन्न घरमा होइन, तँ यता आइज भन्नुहुन्न भनेपछि हामीलाई यति अपशब्दहरू बोलिन्छ के, गाली गरिन्छ, हामीलाई रहर छ त? उसले रहर लागेर बोलेको हो त होइन नि त, उसले त पीडा भएर बोल्यो नि त। अनि जिन्दगीभर मुख टालेर बस्नु, सधैँभरि मुख बन्द गरेर बस्नु। अब तपाईँलाई मैले यसरी टच गरेँ होइन, टच गरेँ होइन विशालजी भनेर भने, तपाईँलाई मैले राम्रो तरिकाले टच गरेँ, तपाईँलाई नराम्रो लाग्न सक्छ। त्यो हो कि अगाडिको व्यक्तिले के सोध्छ भन्ने हो कि मैले के सोध्छु, म यहाँ तिनजना अगाडि बस्ने मान्छेले के सोच्नुहुन्छ भन्ने हो। मैले चाहिँ म एकदम अगेन्स्ट छु ह्यारेसमेन्ट, अब्युज, यो सबै कुराको लागि म एकदम अगेन्स्टमा छु। यस्तो भयो भने बोल्नुपर्छ भन्ने म मान्यता राख्छु होइन। मान्छेलाई अलिकति डर थियो कि यसलाई काम पाउँदैन, यो हुन्छ त्यो होइन, मैले एकदम मजाले काम गरेर आएको छु, एकदमै राम्रोसँग काम गरिरहेको छु। I'm very happy कि त्यसको लागि।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
Okay, Vishal Chautari TV, नमस्ते अनलाइन सँगै आर्टिस्ट खबरमा चाहिँ नम्रताजीलाई स्वागत छ।
Thank you, नमस्ते नमस्ते।
ओके, आज म्युजिक भिडियो विशेष तपाईँलाई चाहिँ हामीले भेटेका छौँ होइन, तिज गीतै होला I think होइन।
हजुर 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 हजुर, तिज गीत हो, तिजको गीत।
ओके, लकडाउन पछिको यो कतिौँ सङ्ख्यामा चाहिँ पर्छ होइन या पहिलो?
यो 4-5वटा नम्बरमा पर्छ लकडाउन पछिको। लकडाउनकै भित्र घरमै बसेर पनि काम गरेँ होइन, अनि घरबाट अलिकति खुकुलो भएपछि चाहिँ रेगुलर बेसमा काम भइरहेको छ अहिले।
ओके, अलिकति लकडाउन को टाइममा चाहिँ होइन, किनभनेदेखि लकडाउन अलिकति अन्त्य हुने हुने बेलामा चाहिँ तपाईँको स्टेटमेन्टले चाहिँ होइन नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा सुरुवात चाहिँ गराइदियो होइन, नेपोटिजम ग्रुपिजमको बारेमा।
हजुर, ए हजुर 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 हजुर
त्यो विषयमा पनि हामी कुराकानीहरू गर्नेछौँ, किनभनेदेखि तपाईँले त्यो अभिव्यक्ति दिइसकेपछि होइन तपाईँ चाहिँ एकदम हुन्छ नि डिप्रेसमा होला यो टाइपको अलिकति दर्शकहरूलाई चाहिँ त्यो लागिरहेको थियो कि, तर एकदम हुन्छ नि मजाले कामहरू गरिरहनु भएको छ होइन, कसरी बितिरहेछ त्यसपछि कति?
हजुर हजुर ए ओके, हजुर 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 अँ ए हो, यस्तो भयो, कस्तो भयो भने त्यो स्टेटमेन्ट पछि चाहिँ जसले मलाई चिन्नु हुँदैन उहाँहरूलाई के लागेछ भने सायद म डिप्रेस भएर अथवा त्यसरी भएर मैले बोलेको भन्ने भएको थियो। तर जसले मलाई चिन्नुहुन्छ, जसले मलाई फलो गर्नुहुन्छ उहाँहरूलाई मेरो सायद सबै कुरा थाहा छ, किनभने म रेगुलर बेसमा अपडेट गर्छु जे कुरा पनि। र अर्को कुरा चाहिँ त्यो मैले मेरो लागि मात्र भनेको थिइनँ कि यो प्रविधिको बारेमा यहाँ भएको सिचुएसन, यो यस्तो सिस्टम कहिलेकाहीँ हुन्छ नि, त्यो बेला त्यसको लागि भनेको थिएँ। अनि सायद त्यो कुरा भएको पनि छ, हामी सबैलाई थाहा भएको कुरा हो। र अर्को कुरा चाहिँ मान्छेलाई अलिकति डर थियो कि यसलाई काम पाउँदैन, यो हुन्छ त्यो होइन, मैले एकदम मजाले काम गरेर आएको छु, एकदमै राम्रोसँग काम गरिरहेको छु। I'm very happy कि त्यसको लागि।
यही बारेमा मैले कुराहरू जोड्न चाहिरहेको थिएँ कि होइन, किनभनेदेखि इन्डस्ट्रीमा चाहिँ एउटा आफू दबिएर पनि होइन आफ्नो आवाज चाहिँ बाहिर ननिकाल्ने त्यो किसिमको चाहिँ भइरहेको थियो, तर तपाईँले एउटा सुरुवात गरिदिनु भयो होइन।
हजुर हजुर
जब बलिउड अभिनेता सुशान्त सिंह राजपुतको चाहिँ आत्महत्यापछि बलिउडमा उठेको नेपोटिजम ग्रुपिजमको बारेमा नेपालमा चाहिँ फर्स्ट टाइम तपाईँले नै आवाज उठाउनु भएको थियो होइन, त्यो आवाज अहिले धेरै रूपमा चाहिँ अगाडि होइन चर्किसकेको छ।
हजुर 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 चर्किएको छ।
त्यो भएको हिसाबले गर्दाखेरि अरू कलाकारहरू चाहिँ किन बोल्दैनन् जस्तो चाहिँ लाग्छ कि तपाईँलाई?
हजुर, अब यस्तो हुन्छ, मैले अब प्रत्येक व्यक्तिले किन बोल्छ बोल्दैनसँग त मलाई थाहा भएन यो कुरा होइन, मलाई लागेको कुरा मैले बोलेको। अब तपाईँलाई लाग्छ लाग्दैन, तपाईँले बोल्नुहुन्छ बोल्नु हुँदैन, तपाईँको मनको कुरा हो, तपाईँको इच्छाको कुरा हो, त्यसमा मैले जोर जबरजस्ती मेरो केही पनि छैन। तर म एउटा कुरामा के सन्तुष्ट छु भने मैले बोलेर सायद कसैलाई नराम्रो चाहिँ भएको छैन होइन, जसलाई नराम्रो भएको छ उहाँहरूले पनि बोल्न सुरु गर्नुभयो।
त्यसको कुरा त्यो त्यति कुरामा चाहिँ thank God होइन, एउटा आवाज उठ्यो, त्यसपछि धेरै आवाजहरू उठिरहेका छन्। र मलाई कस्तो लाग्छ भने कतिपय कुरामा हामीले सपोर्ट गर्नुपर्छ, उठेको चिजलाई दबाउनतिर जानु हुँदैन।
एकदमै एकदमै।
म चाहिँ त्यो कुरामा चाहिँ एकदमै जोड दिन्छु कि।
ओके, तपाईँले आवाजहरू उठाइसकेपछि होइन, फिल्म इन्डस्ट्री चाहिँ एकदम हरेक क्षेत्रबाट होइन, जिल्लाको विषय होस् या चाहिँ तपाईँको महानायक को भन्ने होइन, यो किसिमको चाहिँ स्टेटमेन्टहरू चाहिँ तपाईँको एकदम धेरै सामाजिक सञ्जालमा दर्शकहरूको चाहिँ ट्रोलबाट चाहिँ एउटा होइन एकदम शिकार बनिरहनु भएको छ कि दर्शक आफैले होइन, त्यो इन्टरभ्यूको क्लिपहरू चाहिँ तपाईँको दर्शकले आफै स्वयं चाहिँ हालेर त्यो किसिमको भइरहँदाखेरि तपाईँले चाहिँ किनभनेदेखि कुनै पनि विषयमा चाहिँ एकदम इथिक्सका साथ चाहिँ तपाईँ कुरा गर्नुहुन्छ नि त, त्यो भएको हिसाबले गर्दाखेरि अलिकति यो पछिल्लो घटनाक्रमलाई चाहिँ कसरी लिएर हेरिरहनु भएको
हजुर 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 शिकार हुन पुग्यो। हजुर हजुर हजुर। अब यस्तो हुन्छ विशाल चाहिँ कस्तो हुन्छ भने कुनै पनि अगाडिको व्यक्तिले के सोच्छ, उहाँको सोचाइ के हो भनेर मैले त्यसमा चाहिँ क्वेसन मार्क गर्नै सक्दिनँ, अथवा उहाँले यो सोच्नुपर्छ भनेर पनि मैले भन्न सक्दिनँ होइन। अब मैले के हुन्छु भने तपाईँले जे सोच्नुहुन्छ, तपाईँले जे गर्नुहुन्छ, तपाईँले त्यसको फल पाउनुहुन्छ, त्यति हो मैले जानेको होइन।
ढिलो चाँडो?
ढिलो चाँडो फल पाइन्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ, राम्रो गर्ने हो क्या हामीले होइन, राम्रो कुरामा जाने हो, राम्रो कुरा बोल्ने हो, अथवा राम्रो चिजलाई फोकस गर्ने हो। किन हामीले नेगेटिभिटीतिर बढी फोकस छौँ, यसले यो गरेन, त्यसले त्यो गर्यो, यो यस्तो भयो, त्यो त्यस्तो भयो भन्दा पनि म राम्रो हुन्छु, मैले गर्नुपर्छ भन्नेतिर हामी लाग्दैनौँ यहाँनिर। अनि अर्को कुरा चाहिँ यो व्यक्तिले यो व्यक्तिको लागि यो धारणा भन्ने के धारणा बोक्यो भनेर मैले उनलाई क्वेसन मार्क गर्नै सक्दिनँ कि उहाँले जे गर्नुहुन्छ अब उहाँहरूको सोचाइ हो, त्यसलाई मैले परिवर्तन नै गर्न सक्दिनँ।
ओके, अलिकति अब इन्डस्ट्रीले मानेको होइन, नेपाली फिल्म इन्डस्ट्रीले मानेको महानायक उपाधिमा चाहिँ एकदम धेरै चर्चा परिचर्चाहरू चाहिँ भइरहेको छ होइन।
हजुर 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 हजुर
त्यसबारेमा राजेश हमाल दाइले होइन, महानायक राजेश हमाल दाइले पनि अभिव्यक्ति दिइसक्नु भयो आफ्नो पनि। उतातिर यो विवाद चाहिँ एकदम धेरै चर्किरहेछ क्या होइन, तपाईँलाई चाहिँ के लाग्छ क्या अलिकति?
हजुर हजुर। म यसमा तपाईँलाई क्लियरली के भनिदिन्छु भने होइन, अहिले मात्र होइन, तपाईँले आजभन्दा मेरो पहिलो चलचित्र अन्तराल जुन दिन रिलिज भएको थियो होइन, त्यो दिनको मेरो इन्टरभ्यू पनि हेर्नु, त्यसमा पनि मैले के भनेको छु भने म one of the biggest fan Rajesh हमालको होइन।
एकदमै एकदमै।
म उहाँलाई अहिले आएर म उहाँको सपोर्ट होइन कि म वान अफ the biggest, मेरो हरेक इन्टरभ्यूमा हेर्नु म राजेश हमालको नाम लिएकै हुन्छु, किनभने म उहाँलाई देखेर हुर्केको मान्छे हो होइन। उहाँले मलाई कस्तो ट्रिट गर्नुभएको छ मलाई थाहा छ कि म एज अ पर्सन जो म नयाँ थिएँ जुन बेलामा उहाँले मलाई गर्ने बिहेभियरबाट म इम्प्रेस भएको, उहाँले गर्ने जुन तरिकाबाट म अझै हुन्छ नि इम्प्रेस भएर म यसरी गर्नुपर्छ भन्ने चिज, त्यो चिज म अब आउने मेरो मभन्दा को आर्टिस्टलाई म त्यही बिहेभियर गर्छु भनेपछि मेरो लागि त उहाँ सधैँ नै महानायक हो होइन। कसैले उहाँलाई भनिदियोस् नभनिदियोस्, अरूले भन्नुहोस् नभन्नुहोस्सँग मलाई केही फरक पर्दैन। मेरो लागि म बच्चा बेलाको नम्रता र मैले फर्स्ट टाइम पाइला टेकेर इन्डस्ट्रीमा जुन दिन इन्टरभ्यू दिएको थिएँ त्यो दिनको इन्टरभ्यू पनि हेर्दा हुन्छ यहाँहरूले, त्यहाँ पनि मैले राजेश हमालको नाम लिएको छु र अहिले पनि म उहाँको नाम लिन्छु। म हुन्छ नि एकदमै ठुलो डाई हार्ट फ्यान हो होइन, म हरेकचोटि उहाँको नाम लिन्छु कि।
ओके, अलिकति यसरी तपाईँले होइन पहिलेदेखि मानिआएको जुन मान्छेलाई चाहिँ होइन, महानायक मानिआएको मान्छेलाई चाहिँ एक किसिमले घरिघरि होइन कुनै टाइममा चाहिँ तपाईँको चाहिँ यस्तो किसिमको प्रहार हुन्छ होइन, महानायक होइन कहाँ हुनुहुन्छ, यो किसिमको अभिव्यक्तिले चाहिँ कतिको दुखी तुल्याउँछ कि तपाईँलाई?
हजुर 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 हजुर। अब यस्तो हुन्छ, मैले त्यही भने नि, मैले अर्को व्यक्तिले के सोच्छ भनेर म त्यो सोचाइमा नै जाँदिनँ कि। अब सोच्न त मेरो बारेमा पनि कतिले नेगेटिभ सोच्नुहुन्छ होला होइन, म त्यो व्यक्तिले के सोच्छ भनेर म आफूले डिप्रेस हुँदिनँ कि मैले के सोच्छु, मैले के गर्छु र मैले के गर्नुपर्छ भन्नेतिर मात्रै लाग्छु।
ओके, तपाईँको ओपिनियन त भइहाल्यो होइन, सँगै इन्डस्ट्रीलाई एउटा हेर्ने जुन किसिमले अहिले चाहिँ राजेश हमाल दाईको केस चाहिँ अलिकति होइन यो किसिमले चाहिँ विवादहरू उठिरहेछ नि होइन, आफ्नो अभिव्यक्तिहरू दिइरहनु भएको छ होइन, त्यो भएको हिसाबले अब सिधै नामै भनौँ होइन, दिपा दिदीले चाहिँ होइन इन्टरभ्यूमा चाहिँ भन्नुभएको थियो होइन, त्यो अन्तर्वार्ता पनि तपाईँले हेर्नुभयो होला, कस्तो लाग्यो के छ?
हजुर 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 हजुर। मैले हेरेको थिएँ, त्यो इन्टरभ्यू पनि हेरेको थिएँ। त्यसपछि दिपादीको मैले अर्को स्टेटमेन्ट पनि हेरेँ होइन। अब उहाँले क्लियरली पनि अर्को स्टेटमेन्टमा लेख्नु भएको छ होइन, त्यो रूपमा उहाँले भन्न खोज्नु भएको होइन। अनि अब मैले अब यसमा कसैलाई सपोर्ट अथवा कसैलाई सपोर्ट नगरेको होइन कि म चाहिँ के भन्छु भने तपाईँले के सोच्नुहुन्छ, तपाईँले भन्नुभयो होइन, अब त्यसमा म के धारणा दिनु त नि होइन, मैले अर्को कुरा किन थप्नु कि म त्यसमा भन्छु जस्तो उहाँले के सोचेर भन्नुभयो उहाँको कुरा भयो होइन, मैले उहाँको लागि के सोध्छु भने मेरो लागि त दिपा दिदी, राजेश दाई मैले त एकदमै मानेको मान्छेहरू हो नि त होइन।
एकदमै जे सत्य हो होइन त्यही त्यसरी जाँदाखेरि राम्रो।
मलाई इन्डस्ट्रीमा लिएर आउनु भएको दिपा दिदीले होइन, मैले भन्नाले दिपा दिदी मेरो फेरि फर्स्ट मुभी अन्तराल भन्ने फिल्मको पनि दिपा नै दिपा बस्नेत हुनुहुन्छ उहाँ होइन डिरेक्टर। अनि मेरो एकदमै टर्निङ पोइन्टको डिरेक्टर पनि हाम्रो दिपा श्री निरौला दिदी भयो होइन। त्यो दिपा भन्ने नाम मेरो लागि एकदमै राम्रो पनि छ होइन, म दिपा दिदीलाई एकदमै मान्छु। सँगसँगै राजेश हमाल चाहिँ मेरो लागि एकदमै सही, जहिले पनि मैले एक्टर भनेर चिनेको देखेको मान्छे चाहिँ राजेश हमाल हो होइन। सो त्यही भएर उहाँहरू दुवैजना मेरो लागि एकदमै पर्फेक्ट व्यक्तिहरू हो कि। अनि म उहाँहरूको सोचाइ, उहाँहरूले बोल्ने तरिकालाई मैले के भन्छ जज नै गर्नु सक्दिनँ कि। सायद म त्यति पनि म अझै छैन कि त्यो लेभलमा मैले पुगेकै छैन कि, त्यसको लागि मलाई धेरै टाइम लाग्छ होला। अब I don't know, किनभने मभन्दा धेरै वर्ष अगाडिदेखि इन्डस्ट्रीमा हुनुहुन्छ, धेरै चिज देख्नु भएको छ, धेरै चिज भोग्नु भएको छ। म कसरी उहाँहरूलाई औँलाउनु के यो कुरामा?
होइन, ओर्लाउने भन्दा पनि मैले चाहिँ एज अ तपाईँको चाहिँ तपाईँको होइन अभिव्यक्ति चाहिँ मैले चाहेको होइन।
मैले त्यही भने नि उहाँको अभिव्यक्ति भन्दा पनि मैले के सोध्छु भन्नेतिर जान्छु कि। अब उहाँले के सोच्नुहुन्छ, उहाँले किन यस्तो सोच्नुभयो, उहाँले किन यस्तो भन्नुभयो भन्नेतिर म कहिले पनि जाँदिनँ।
ओके, यो विषयलाई पनि हामी अझ कुराकानी गरौँला होइन। तपाईँको सँगै अनि साम्राज्ञीजीले पनि होइन भुवन दाईसँगको वार पनि तपाईँले एकदम धेरै हेरिरहनु भएको होला होइन।
हजुर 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 हजुर। आज फेरि अर्को कन्ट्रोभर्सी क्रिएट गर्न लागेको त होइन नि?
होइन, त्यस्तो केही पनि होइन, तपाईँको नर्मली, किनभने यही इन्डस्ट्रीमा हामी एउटा परिवार हो नि त, त्यो परिवारभित्रको सदस्यमा चाहिँ एउटा कुराहरू उठिरहेको बेला अर्को सदस्यले चाहिँ बोल्ने जस्तो तपाईँले उठाउनु भएको आवाजमा अरूले आवाज मिलाउनु भयो होइन, त्यहीमा मात्र मैले जोड्न चाहेको हो, तर कन्ट्रोभर्सीको रूपमा चाहिँ होइन।
हजुर हो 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 उठिरहेको छ। हजुर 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 हजुर। मलाई त आजकल होइन नि अझ अर्को अहिले त कस्तो भयो भने केही बोल्दाखेरि पनि डर लाग्ने भइसक्यो कि नेगेटिभ वेमा लिइदिनुहुन्छ कि। मैले त्यही भएर भनेको मेरो कुरालाई नेगेटिभ पोजिटिभमा लिन सक्नुहुन्छ, चाहे इग्नोरै गरिदिनुहोस् होइन, म केही भन्दिनँ होइन, तर त्यसलाई नराम्रो तरिकाले चाहिँ नलिदिनुहोस् के भन्नाले मेरो कुरालाई मन पर्दैन भने इग्नोर गरिदिनुहोस् होइन, तर त्यसलाई चाहिँ नेगेटिभ तरिकाले पोर्ट्रेट नगरिदिनुहोस्, मलाई त्यति चाहिँ हो होइन।
किनभनेदेखि अब यतातिर दुवैजनाको कुराहरू हेर्दाखेरि होइन, जस्तो साम्राज्ञीजीले लगाउनु भएको जुन होइन 40 वर्षदेखि होइन यो इन्डस्ट्रीमा चाहिँ हाम्रो भुवन दाई चाहिँ हुनुहुन्छ होइन, सँगै अब फेरि उहाँमाथि पनि त्यो किसिमको चाहिँ हेरेसमेन्ट, त्यो किसिमको चाहिँ होइन दुर्व्यवहार भएको थियो भनेदेखि होइन आवाज उठाउनु त सही हो भन्ने पनि छ होइन।
हजुर हजुर। दुर्व्यवहार भयो भने सही हो। अनि म यस्तो कुरा कस्तो हुन्छ भने अब इभन जस्तो अब म अब जोडिहाल्नु भयो होइन, म एउटा सानो मेरो आफ्नो तर्क के राख्न चाहन्छु भने इभन भुवन दाई मसँग कस्तो हुनुहुन्छ भन्ने कुरामा म होइन, जस्तो मसँग is very nice to me होइन, तर अब सबैजनासँग यस्तै हुनुहुन्छ भनेर मैले ग्यारेन्टीको साथ भन्न सक्दिनँ। र अर्को कुरा कोही छोरी मान्छेले कुनै पनि टाइममा आएर यसरी बोल्नु भने मैले भने नि एउटा समय आउँछ, त्यो समय आउने बेलामा आँट आउँछ कि, त्यो आँट आएको बेलामा बोल्ने हो कि। कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा टाइमिङ आउँछ होइन, मैले यो कुरा भन्नै पर्छ भनेर भन्नु भने उहाँलाई पनि के रहर छ त आफ्नो आफ्नो हुन्छ नि एकदमै नराम्रो, कस्तो नराम्रो नराम्रो न्युजहरू बनाएर लेखिदिनु भयो, कति नराम्रो नराम्रो हामीले केही बोल्यो भने हाम्रो कमेन्टहरू यति नराम्रो नराम्रो हामीलाई गाली गरेर आउँछ होइन। हामीलाई रहर छ त बोल्नको लागि? हामीलाई हाम्रो आमा बाबाले तँ भनेर बोल्नुहुन्न घरमा होइन, तँ यता आइज भन्नुहुन्न भनेपछि हामीलाई यति अपशब्दहरू बोलिन्छ के, गाली गरिन्छ, हामीलाई रहर छ त? उसले रहर लागेर बोलेको हो त होइन नि त, उसले त पीडा भएर बोल्यो नि त। अनि जिन्दगीभर मुख टालेर बस्नु, सधैँभरि मुख बन्द गरेर बस्नु होइन। तर म चाहिँ के चाहन्छु भने होइन, म पर्सनली अब उहाँहरूको कुरा हो, त्यसमा मलाई बिचमा कसले के गर्यो मैले आँखाले केही पनि देखेको छैन, तर अब दुईजनाले मिलेर के हो राइट रङ कसरी सल्भ गर्ने, सल्भ गर्नुतिर जानु पऱ्यो, यसलाई तन्काएर नराम्रो बनाउनु सट्टामा सल्भ गर्नुतिर जानु पऱ्यो। कसरी सल्भ हुन्छ? दुईजनालाई एकअर्कालाई रेस्पेक्ट गर्नु पऱ्यो। हामीले पनि स्वयं एकअर्कालाई एकदमै रेस्पेक्ट गर्न जरुरी छ कि हामीले जब एकअर्कालाई रेस्पेक्ट गर्दैनौँ भने दर्शकले त हामीलाई किन रेस्पेक्ट गर्नु त होइन। अनि कसैलाई पनि बोल्ने बेलामा रहर लागेर अथवा जिस्केर बोलेको हुँदैन के। कोही पनि जिस्केर भनिन्छ यहाँनिर नेमको लागि बोल्यो, नाम पाउनको लागि बोल्यो, जिन्दगीभर काम गरेको छु त बाबा, मैले बच्चैदेखि काम गरेको इन्डस्ट्रीमा, अब मैले के नराम्रो काम नराम्रो तरिकाले नाम पाउनु? हामीलाई नाम कमाउनुको लागि नराम्रो बोल्छौँ होइन, कहिलेकाहीँ सत्य बोल्दाखेरि चाहिँ रङ प्रुफ गर्नतिर लागिन्छ, त्यो चाहिँ एकदमै रङ हो होइन। कसैले केही बोलेको छ भने किन हामीले एकचोटि नसोध्ने त, तिमीलाई के भएको हो यस्तो, किन यसलाई सल्भ नगर्ने त, किन उल्टै उसको खेदो खन्न निस्किने क्या यहाँनिर, त्यो चाहिँ रङ हो।
ओके, तपाईँ अब फिल्म इन्डस्ट्रीमा यति होइन लामो समय भइसक्यो होइन, त्यो भएको हिसाबले गर्दाखेरि तपाईँले चाहिँ त्यो किसिमको चाहिँ हेरेसमेन्ट, त्यो किसिमको व्यवहारहरू चाहिँ त तपाईँले
हजुर छैन, म यसमा पहिले भनिदिन्छु ल, मलाई थाहा थियो क्वेसन आउँछ भनेर होइन। किनभने जस्तो मैले चाहिँ म एकदम अगेन्स्ट छु हेरेसमेन्ट, अब्युज, यो सबै कुराको लागि म एकदम अगेन्स्टमा छु। यस्तो भयो भने बोल्नुपर्छ भन्ने म मान्यता राख्छु होइन। यो चिज ममा चाहिँ भएको छैन। मैले पहिलेदेखि भन्थेँ होइन, मलाई इन्डस्ट्री एकदम मैले फर्स्ट फिल्म गर्दादेखि मलाई जसरी लिएर आउनु भयो टिमले होइन, मलाई एकदमै गरेर मैले आफूले काम गरेको पारिश्रमिक पाएको थिएँ होइन, सबै कुरा मैले गरेको छु नि त। सो त्यही भएर चाहिँ मलाई चाहिँ यो कुरामा चाहिँ प्रब्लम चाहिँ छैन होइन। मैले आँखाले देखेको छैन, देखेँ भने चाहिँ बोल्नुपर्छ भन्छु म।
ओके, अब हामी लगभग कुराकानीको अन्त्यतिर पनि छौँ होइन। अब यसको सोलुसन चाहिँ के होला कि होइन, किनभनेदेखि लकडाउनले गर्दाखेरि, कोरोना कहरले गर्दाखेरि तपाईँको फिल्म इन्डस्ट्री यत्तिकै पनि तपाईँको थलिएको अवस्था छ होइन।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँको एकदम धेरै अहिले त्यो उठ्ने भन्दा पनि धेरै चाहिँ तपाईँको कन्ट्रोभर्सीले चाहिँ हामीलाई तल धकेलिरहेछ कि होइन।
हजुर हजुर।
योबाट चाहिँ हामी कसरी चाहिँ माथि निस्किने कि, यो जुन अहिले चलिरहेको छ होइन, महानायकको होइन, एकले अर्कालाई आरोप लगाउने, तपाईँको एकअर्कामा चाहिँ तपाईँको सम्मान होइन, सम्मान छैन होइन, त्यो किसिम।
आरोप लगाउने। हजुर हजुर। अब यस्तो भयो, कस्तो भयो भने पहिलो कुरा म भन्छु है, अब एकअर्कालाई सम्मान छैन तपाईँले भन्नुभयो होइन भर्खरै, एकअर्कालाई सम्मान छैन रहेछ नि त, देखावटी गर्न बन्द गरिदिउँ होइन, मेन कुरा देखावटी गर्न बन्द गरिदिउँ। र अर्को कुरा चाहिँ नराम्रो चिज भएको छ भनेर ढाकेर अगाडि नबढौँ होइन, किनभने हामी मात्र होइन इन्डस्ट्रीमा, हामी पछि धेरैजना कलाकारहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ अन्धकारमा त तानेर नलिएर आउँ र सही कुरामा चाहिँ सबैजना बोल्नुपर्छ, सही कुरालाई चाहिँ आवाज उठाउन सक्नुपर्छ र यो चिजलाई मिलेर भित्र नै सर्ट आउट गरेर राम्रोसँग काममा गरौँ। त्यही हो, अब भने नि सम्मान भन्ने कुरा तपाईँले भन्नुभयो छैन भनेर, गरौँ कि एकअर्कालाई रेस्पेक्ट गरौँ। मैले तपाईँलाई रेस्पेक्ट गरेँ नि तपाईँले मलाई रेस्पेक्ट गर्ने हो कि। यहाँ चाहिँ के भयो भने म बसी बसी कुर्सीमा रेस्पेक्ट गर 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 भयो कि, किन गर्नु मैले, त्यो हो नि त कुरा।
ओके, यही कुरालाई होइन, यही कुरालाई तपाईँको सम्मानकै रूपमा कुराहरू गर्दाखेरि अब भुवन दाईले होइन इन्टरभ्यूमा भनेअनुसार चाहिँ तपाईँको अभिव्यक्ति दिएअनुसार चाहिँ मैले एउटा छोरी समान सम्झेर चाहिँ नानी बाबु भन्दाखेरि यो किसिमले होइन, एउटा मैले पर्टिकुलर होइन, पर्टिकुलर साम्राज्ञीसँग जोडेर भने होइन, उहाँले सबैलाई नै बाबु नानु भनेर भन्नुहुन्छ नि त, त्यो भएको
हजुर हजुर। अब यस्तो अब यस्तो हुन्छ कि विशालजी, मैले उहाँहरूको विषयमा बोल्न किन मिल्दैन भने उहाँहरूको इन्टरनल कुरा मलाई सिरियसली भन्यो भने पहिलो कुरा मलाई केही थाहा छैन, दोस्रो कुरा चाहिँ as a person, as a not म आर्टिस्ट भएर होइन कि केटी मान्छे भएर कुनै पनि केटीले मलाई यस्तो परेको छ है भन्दाखेरि हामी सबैजना मिलेर के भएको भनेर एउटा बसेर किन छलफल नगर्ने, किन इग्नोर नगरिकन गर्न सकिन्छ।
होइन। एक्ज्याक्ट
अब यसमा चाहिँ उसले यसले भन्यो, उसले यसले भन्यो, यसले यसले भन्यो भनेर यसलाई लामो बनाउनु सट्टामा
त्यो होइन, मैले चाहिँ तपाईँको एउटा पर्टिकुलर एउटा तपाईँको चाहिँ यो फिल्म इन्डस्ट्रीभित्रकोलाई चाहिँ मैले जोडेर अलिकति तपाईँसँग होइन
अब यस्तो पनि कुरा आउँछ। कस्तो हुन्छ भने ल फर इक्जाम्पल अब तपाईँलाई मैले यसरी टच गरेँ होइन, टच गरेँ होइन विशालजी भनेर भने, तपाईँलाई मैले राम्रो तरिकाले टच गरेँ, तपाईँलाई नराम्रो लाग्न सक्छ। त्यो हो कि अगाडिको व्यक्तिले के सोध्छ भन्ने हो कि मैले के सोध्छु, म यहाँ तिनजना अगाडि बस्ने मान्छेले के सोच्नुहुन्छ भन्ने हो, तपाईँले के सोचेर गर्नुभएको छ भने सोचलाई त मैले प्रत्येक व्यक्तिको सोचलाई के हो भनेर मैले औँल्याउन सक्दिनँ कि। मैले चाहिँ के भन्छु भने इफ तपाईँलाई रङ फिल भएको छ भने बोल्नुहोस् होइन, इफ अगाडिको व्यक्तिलाई रङ फिल भएको छ भने तपाईँले एकचोटि कुरा गर्नुहोस् उहाँसँग, मैले यस्तो गरेको होइन अथवा जे भयो भने अब यो कुरा मलाई उहाँहरूको विषयमा आजभन्दा 7, 6, 5-6 वर्ष अगाडिको उहाँहरूको विषयको कुरामा चाहिँ मलाई कसम एउटा पनि जानकारी भएन। अब कसरी भन्नु यसमा होइन, मलाई कतिले सोध्नुहुन्छ कि मलाई मेसेज पनि आउँछ धेरैले, तपाईँले त यस्तो बोल्ने मान्छे तपाईँले किन सपोर्ट गर्नु भएको छैन भन्नुभएको थियो।
एउटा
मैले सपोर्ट नगरेको होइन, मैले आफ्नो तरिकाले आफ्नो वेबाट गरेको छु, गर्नु पनि पर्छ कतिपय कुरामा, तर दुईजनाको के कुरा हो जब कि मलाई क्लियरली नै थाहा छैन भने म कसरी बोल्नु यो विषयमा कि उहाँहरू आफै बसेर सर्ट आउट गर्ने हो, गर्नुपर्छ। र मलाई म कस्तो भने समस्या जसलाई परेछ उसले सर्ट आउट गर्ने हो कि हामी पछाडि बसेर के भन्छ सोसियल मिडियामा स्टेटस राखेर अर्काको समस्या सर्ट आउट हुँदैन, समस्या जसलाई परेछ उसले सर्ट आउट गर्ने हो। यहाँ चाहिँ एकदमै धेरै आफ्नो तर्क दिने मात्रै भयो कि।
होइन, किनभनेदेखि यो सर्ट आउट हुने त नामै लिइरहेको छैन कि, तपाईँको झन् झन् चर्किरहेछ, एकले अर्कोलाई तपाईँको झन् धेरै कोचिरहेछ कि।
सत्यता त बिस्तारै निस्किहाल्छ नि, अब त्यसमा मैले के भन्नु, एट the and जे सत्य हो त्यही निस्किन्छ। अब यसमा मैले योलाई भनेर त्यसलाई भनेर भन्दा पनि अन्तत सत्य जे हो त्यही निस्किन्छ, त्यति चाहिँ कुरा मैले जानेको।
ओके, अलिकति तपाईँकै कुरालाई होइन अलिकति जोडौँ। तपाईँले जब स्ट्याटस राखिसकेपछि होइन, त्यो भिडियो जुन क्लिप राखिसकेपछि धेरै कुराहरू पनि आयो होइन, त्यो बिचमा चाहिँ तपाईँलाई कुनै होइन सेलिब्रेटीहरूबाट होइन त्यस्तो नराम्रो चाहिँ प्रतिक्रियाहरू त आएन?
आयो आयो। हजुर हजुर। सेलिब्रिटीबाट कसैको पनि नराम्रो प्रतिक्रिया आएन। मिडियाको फिल्डको धेरैजनाले सपोर्ट गर्नुभएको छ, इभन पर्सनली आर्टिस्टहरूले मेसेज गर्नुभएको छ, फोन गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन। अब त्यही हो, अब के भनिन्छ भने भित्र सपोर्ट गर्यो बाहिर किन आएन भनिन्छ होइन, उहाँहरूको इच्छा हो। तर उहाँहरूले मलाई एटलिस्ट फोन गरेर मेसेज गरेर मलाई सपोर्ट गर्नुभयो, त्यो चाहिँ मेरो कुरा हो होइन। कति कुराहरू कतिले सबैले बोल्न सक्छ भन्ने होइन, र मैले बोलेँ म एकदमै प्राउड फिल पनि गर्दिनँ कि, तर मैले बोलेपछि धेरैजनाले बोल्नुभयो, त्यसपछि म प्राउड फिल गर्छु कि, त्यो चाहिँ हो।
म एक्लै सिङ्गल बोलेछु, म वा नम्रता यस्तो होइन कि, मलाई कतिले त तान्नु भयो नि त, मलाई डर थिएन होला त, मैले अर्को दिनै राखेको मेरो त फेसबुक पेजै रिपोर्ट गरिदिनु भएको थियो होइन। र अर्को कुरा म यसमा पनि जोड्छु होइन, फेसबुक पेज अथवा मेरो भिडियो एकजना व्यक्तिले रिपोर्ट गरेर कहिले पनि हुन्न, एउटा जमात चाहिन्छ रिपोर्ट गर्नको लागि होइन।
एकदमै एकदमै धेरै धेरै नै चाहिन्छ, एकदमै
तुक्ता मेरो फेसबुक पेज रिपोर्ट गर्नु, जब कि मेरो भेरिफाइड पेज हो नि त आर्टिस्टको होइन, भेरिफाइड पेज रिपोर्ट गर्नु भन्ने एउटा जमात हो नि त। मैले चाहेँ भने त साइबर क्राइममा गरेर मैले गएर पत्ता लगाएर निकाल्न सक्थेँ नि त। तर त्यो चिज मैले किन लम्बाउन कोसिस गरिनँ भने मलाई त्यो लम्बाउनु जरुरी नै छैन। मलाई मेरो कुरा, मलाई फिल भएको कुरा मैले भने, यस्तो भएको छ, यस्तो छ, यस्तो सकियो। अब मैले यसलाई लम्ब्याएर यसले गर्यो त्यसले गर्यो यहाँ ल्याउनु किन गर्नु म त्यो?
एकदमै। यस्तो किसिमको हरकतहरू चाहिँ होइन, एउटा तपाईँले एउटा होइन कसले चाहिँ गर्यो जस्तो लाग्छ क्या तपाईँलाई?
कसले गर्छ त ल भन्नुहोस् न, त्यो तपाईँलाई कसले गर्छ? यो इन्टरभ्यू आउँछ होइन, त्यसको तल सरर आउँछ के भन्छ उमा कमेन्टमा, कसैले गर्छ भन्नै पर्दैन।
कमेन्ट
म आजकल छक्क पर्छु कि बोल्नै पर्दैन कि, नाम सुन्नु न, मैले नामै तोक्नु पर्दैन कि यहाँनिर।
कमेन्ट कमेन्ट गर्ने होइन तपाईँको।
मैले केही बोलेँ भने मैले कसको लागि भन्न खोजेको भनेर दर्शकहरूले आफै लेखिदिनुहुन्छ कि, हो त्यो भएर इजी भएको छ। कसैलाई के क्लियर छ कि, छर्लङ्ग छ यहाँनिर होइन। मैले चिच्याएर म राइट बोलेको, मैले सत्य बोलेको, म खतरा हो भन्नै पर्दैन कि होइन। त्यो कसैले कसैलाई केही भन्नै पर्दैन। तपाईँ एकचोटि तपाईँलाई मनमा लागेको कुरा भनिदिनु, तपाईँले रङ बोलेको हो कि राइट बोलेको दर्शकले भनिदिनुहुन्छ।
ओके, हामी एकदमै समय सापेक्ष कुरामा तपाईँको आफ्नो धारणा पनि राखिदिनु भयो सँगै हामी।
हजुर, म यस्तो नाचिरहेको थिएँ, अब एकदम धेरै सिरियसवाला मुडमा आइसकेँ म।
ओके ओके, अन्तमा आफ्नो फ्यानहरूलाई, आफ्नो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म स्पेसली होइन, मैले एउटा पछि फेरि एउटा भिडियो अपडेट अथवा स्टेटस अपडेट गर्छु भनेर सोचेको थिएँ चाँडै नै, तर अब यो सबै चिज अलिकति सर्ट आउट होस् होइन।
ओके, यो विषयमा पनि थोरै अलिकति के आधारमा चाहिँ हुन्छ होइन,
त्यो चाहिँ होइन के आधारमा भन्दाखेरि पनि सबैजना जति पनि होइन इस्यु भन्दा पनि अब इस्यु भन्दा पनि मेरो जति पनि वेलविसरहरू हुनुहुन्छ, जसले मलाई सपोर्ट गरेर मेसेज गर्नुभएको छ होइन, हरेक फिल्डको मान्छेले मलाई मेसेज गर्नुभएको छ, उहाँहरूलाई फिल भएको रहेछ होइन, उहाँहरूको पनि एउटा क्युरियोसिटी थियो यहाँभित्र पनि हुन्छ किन कोही बोलेन भन्ने भएको थियो।
के इस्युमा चाहिँ अलिकति
सो सबैजनालाई चाहिँ thank you भन्न चाहन्छु, सपोर्ट गर्नुभएको छ होइन। र मलाई यसरी नै मलाई सपोर्ट आयो भने म आर्ट गर्छु बोल्नको लागि होइन। मलाई मेरो आवाजलाई दबाउनु भन्दा पनि होइन इग्नोर गरिदिनुहोस्, तर प्लिज नदबाइदिनुहोस् होइन। Thank you so much मलाई सपोर्ट गर्नुभएको, मलाई जसले माया गर्नुभएको छ, I really love you होइन। र म यहीँ काम गर्छु। Thank you, thank you.
Thank you sir.
सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।